सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार। आज धेरै समयपछि पत्रकारहरूसँगको भेटघाट र विशेष त मैले पत्रकारहरूसँग भेटघाट पातलो गर्ने कतिपय कुराहरू हो, बीचबीचमा हाम्रो कुराकानी भए पनि आज भेटघाट गरेरै केही कुराहरू त्यस्तो मैले मेरो तर्फबाट स्पष्ट पार्नुपर्ने छ भने पारौँ भन्ने उद्देश्यले नै मैले तपाईँहरूलाई आज बोलाएको छु। र पहिला मेरो आफ्नो केही धारणाहरू मैले लिखित रूपमा राखेका छु। म यो वाचन गर्छु र त्यसपछि अनि बाँकी कुराहरूको विषयमा हामी छलफल गर्नेछौँ।
त्यो पेपर बाँड्ने छैन सर।
म बाँड्छु पेपर पनि। आदरणीय पत्रकार साथीहरू, मिति 2076-2-3 को नगर कार्यपालिकाको बैठकमा हुकुम प्रमाङ्गीको शैलीमा कर्मचारी भर्ना गर्ने जस्ता प्रस्ताव आइसकेपछि बैठक स्थगित गरेको कुरालाई विनम्रतापूर्वक नगरवासीमा जानकारी गराउँदछु। बैठक स्थगित भई म बाहिर निस्केपछि मेरै अध्यक्षतामा भएको बैठकको हवाला दिँदै भए गरिएका निर्णयप्रति असहमति जाहेर गर्दै सो निर्णय कार्यान्वयन नगर्न नगराउन निर्देशन समेत दिँदा पनि कार्यान्वयनको चरणमा गएपछि उक्त निर्णय बदरको लागि म आफूलाई अदालत जान बाध्य तुल्याएको कुरा निवेदन गर्दछु। अदालतले गत जेठ 3 गतेको बैठकको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिइसकेको कुरा समेत यहाँहरूलाई अवगत गराउँछु। कानुनी राज्यको हवाला दिई अदालतको आदेशको अक्षरशः पालना गर्छौँ भन्नेहरूले आदेशको अवज्ञा गर्दै अदालतको आदेशको बेवास्ता गर्नुलाई तपाईहरू कसरी लिनुहुन्छ? यो यहाँहरूको मूल्याङ्कनको विषय रहेको कुरा पनि अवगत गराउँदछु। मिति 2076-3-8 का दिन नागरिक संवाद कार्यक्रम राख्नु अघि पटक पटक म स्वयं र मेरो आफ्नो पार्टी नेपाली काङ्ग्रेससँग नागरिक अगुवाहरूले छलफल गरी गत जेठ 3 गतेका बैठकका निर्णयहरू खारेज गर्ने र सहमतिपूर्ण वातावरण निर्माण गर्ने बिन्दुमा छलफल गर्ने विश्वास दिलाएको प्रति म आफू हदैसम्म लचिलो भएको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। म आफू अत्यन्त लचिलो हुँदाहुँदै पनि मेरो विरुद्ध जिम्मेवारीप्रति गम्भीर नरहेको र सेवा सुविधा नगरवासीको हकमा उपयोग गर्ने प्रतिबद्धता पालना नगरेको जस्ता अनर्गल अनावश्यक अफवाह फैलाउने नियोजित षड्यन्त्रप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त आरोप तथा भ्रमहरूको खण्डन गर्न चाहन्छु। गत मिति 2076-3-8 मा नागरिक अगुवाको आह्वानमा भएको संवाद कार्यक्रम भनी म र मेरो पार्टीले उच्च सम्मानका साथ सहभागिता जनाएको कुरा पनि यहाँहरूमाझ स्मरण गराउँछु। उक्त भेलालाई कुनै व्यक्ति विशेषको चासो र चिन्तामा आह्वान गरिएको भनी विभिन्न पाँचवटा सामाजिक संस्थाको नाममा मिति 76/3/9 मा फरक खालको प्रेस विज्ञप्ति आउनुलाई आश्चर्यको विषय मानिएको कुरा पनि यहाँहरूमाझ निवेदन गर्दछु। यस्ता कुराहरूले सहमति र सहकार्यको वातावरण होइन कि हामीहरूको बीचमा अझै दूरी र विवाद बढाउने काम गर्दछ भन्ने कुराहरूप्रति पनि विज्ञ नागरिक अगुवाहरूलाई सम्झाइरहनु नपर्ला। आम नगरवासीको हितमा आउनुपर्ने नीति कार्यक्रम तथा बजेट र आयोजनाहरूलाई बहुमतको दम्बमा कुनै पार्टी विशेषको हितमा होइन कि आम नगरवासीको हित र स्वार्थमा आउनु पर्दछ भनी म आफू सदा सर्वदा चिन्तित रहेको, तर सोका लागि उल्लेखित अवरोधको तगारो हट्नुपर्ने बेहोरा जानकारी गराउँदछु। नियम अनुसार विशेष नगर सभाको आह्वान गरिए बमोजिम आगामी असार 15 गतेको दिन विशेष नगरसभा बोलाएको बेहोरा पनि यहाँहरू मार्फत आम नगरवासीमा विनम्र अनुरोध गर्दै म आफू सदा सर्वदा निस्वार्थ ढङ्गले नगरको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। तसर्थ मेरो चरित्र हत्या हुने गरी ल्याइएका अनर्गल र अनावश्यक हल्लाको पछि नलाग्न यहाँहरू मार्फत आम नगरवासीमा आह्वान गर्दछु। हरिकुमार श्रेष्ठ, नगर प्रमुख, बेनी नगरपालिका, म्याग्दी। मैले मिति 76/3/10 गते।
त्यो बजेट आउन नसकेको कुरा त यहाँ आएन क्या हो, होइन? बजेट आउन नसकेको कुरा
किन आयो नि त तगारो के हो त? मुख्य बजेट आउन नसकेको कुरा नै तगारो भयो नि त।
यसो नि, त्यो 3 गते भनेको त्यो आन्तरिक हो होइन? हजुरले त्यो अब परिषद बनाउनु चाहिँ आन्तरिक हो, यो त एउटा राष्ट्रिय इस्युको जस्तै कुरा हो, बजेट त छुट्टै विषय होइन त।
किन नगरपालिकाको यो छुट्टै त्यो छुट्टै भन्ने कुराहरू हुन्छ त।
यो नेपालको संविधानले होइन, यो चाहिँ यो आर्थिक ऐनले
विषय सबै कुराहरूले किन भन्ने कुराहरू त अवश्य पनि त्यो त एक अर्कोसँग जोडिएको हुन्छ नि त।
आन्तरिक विवाद त जहाँ पनि भइरहेको छ नै, होइन? त्यो हुन्छ, त्यो घर झगडा त हुन्छ।
बजेटसँग सम्बन्धित केही एजेन्डाहरू थिए र त्यो दिन जुन बैठक स्थगित भयो नि,
छ त्यो दिन पनि केही प्रारम्भिक चरणका कुराहरू एजेन्डा थियो, त्यहाँ नभएको होइन। जस्तो हामीले बस्ती स्तरदेखि योजनाहरू माग गरेर ल्याउने भन्ने कुराहरू त हामीले यहाँ राखेकै छौँ नि, एजेन्डामा नै छ नि। बस्ती तथा वडा भेला र मार्गदर्शन सम्बन्धमा भनेर त हामीले शीर्षक नै राखेका थियौँ, त्यो अनुसार नै हो। अब यी विषयहरूमा धेरैमा हामी छलफलमा पुग्नै नसकेको अवस्थाहरू हो।
जस्तो सर, अब यो बजेट आएन, बजेटले यसको नगरलाई गर्ने हानि चाहिँ के हुनसक्छ? अब यो बजेट आउन नसक्दा अब खास एउटा त अब 15 गते ल्याउन सकिन्छ सकिँदैन 15 गते नै। अहिले अब आजै आउनुपर्छ। संविधानले पनि उसले पनि यसलाई व्यवस्था गरेका कारण ऐनले पनि के गरे भने तिनवटा सङ्घ प्रदेश उसको एउटा मिति नै तोकेर कुन कुन दिने भनेको थियो। यसले कारणले नगरपालिकामा आउने बजेटमा कटौती हुने, अरू त्यस्तो हुने अथवा त्यसलाई के हानि हुनसक्छ यस कारणले यो आज बजेट आउन नसक्दा?
होइन, यस्तो हो कि यो
यसैमा जोडेँ मैले। आज बेलुका यो आजकै दिनमा हुन्छ नि, पत्रकार हो होइन, हामी त क्वेसन त्यसरी नै सोधिन्छ। जस्तै आज बेलुकी आजको दिनसम्म आजकै दिनमा दुवै पक्षलाई सहमतिमा लिएर होइन, अब हजुरहरूलाई युनियनको शिक्षण लिएर बजेट ल्याउनको लागि चाहिँ हजुरको चाहिँ के अरे भनाइ चाहिँ के छ? जस्तै आजको दिनमा बजेट ल्याउनलाई कुन कुन कुरा भयो भने आजको दिनमा बजेट आउन सक्छ अथवा त्यो तयारी हुन सक्छ, एउटा चाहिँ नगरसभा आकस्मिक रूपमा तयारी गरेर गर्न सकिन्छ, के कारण भयो भने गर्न सकिन्छ?
होइन, मुख्य कुरा भनेको बैठक किन अवरुद्ध भइराखेको छ कुरा त्यहाँनिर रह्यो कि 3 गतेको बैठक, जुन बैठक मैले विज्ञप्तिमा पनि उल्लेख गरिसकेँ, 3 गतेको बैठक स्थगित गरिएको बैठकलाई अध्यक्षले स्थगित गरेको बैठकलाई अध्यक्षको अनुपस्थितिमा निरन्तरता दिएर निर्णयहरू गरिएको जुन छ त्यो निर्णयहरू नै गैर कानुनी भयो। अध्यक्षले स्थगित गरिसकेपछि स्थगित गरेर अघि बढेको बैठक नै गैर कानुनी भयो र त्यसले गरेको निर्णयहरू पनि गैर कानुनी भयो। मेरो अहिलेसम्मको अडान भनेको त्यही हो र त्यही हिसाबले मैले माइन्युटमा पनि यो कुरा मेरो मत जाहेर गरिसकेको अवस्था छ।
त्यो भएको त्यो 3 गतेको जो विवाद त अलि सौरम भयो।
ठिक छ,
आजको बजेटले हामीले त्यसलाई यथा थाँती राखेर, त्यसलाई थाँती राखेर बजेटको बाटोलाई खोल्न किन सकिन्छ, त्यसलाई त सकिँदो हो
सुन्नु
त्यो त
भन्ने कुरा त्यो अदालतमा विचार भयो।
हो,
विचाराधीन भएको भएर त्यस विषयमा त बहसको कुरै भएन।
त्यही कुराहरू नै एउटा बहसको विषय बन्यो। जब अध्यक्षलाई ओभरटेक गरेर जुन किसिमको बैठकलाई अगाडि लगियो, त्यो बैठकको निर्णयलाई कार्यान्वयन गरियो, मैले त्यसलाई एउटा तगारोको रूपमा लिएँ। त्यो त बाटो ब्लक गरे नि उसले त, त्यो बाटो ब्लक जुन भइराखेको छ त्यो बाटो खोल्नु पर्यो। अरू कुराहरू त छिनभरिमा हुने कुराहरू हो। त्यही बाटो खोल्ने सवालमा पनि जबसम्म त्यो निर्णय कार्यान्वयन गरिएको थिएन, केही कुराहरू त भएको छैन। निर्णय गैरकानुनी छ, कार्यान्वयन नगर्नु नगराउनु भनेर निर्देशन दिइसकेपछि पनि त्यसलाई कार्यान्वयनमा लगेपछि नै अब त्यसको एउटा बाटो खोज्नको लागि, निसाफ खोज्नको लागि अदालतसम्म पुग्नु परेको कुरा मैले विज्ञप्तिमा पनि पढिसकेँ। मेन कुरा त्यहीँनिर हो,
त्यसो आज चाहिँ बजेट अब कसै गरी कुनै सल्लाह गरेर कुनै आकाश खसेर पनि आज बजेट ल्याउन सक्ने अवस्था छैन सर।
होइन? आजको कुरा होइन। सहमति भयो भने नहुने कुराहरू होइन, हुन्छ, सबै कुराहरू हुन्छ है।
के छ सहमतिको बटम लाइन के हुन्छ त? एउटा मात्र बटम लाइन के हुन्छ सहमतिको? त्यही निर्णय खारेज हुने।
होइन, मैले त भनिहालेँ नि, एउटै मात्रै बटम लाइन भनेको 3 गतेको बैठक, जुन बैठकलाई स्थगित गरिएको छ, स्थगित गरेको बैठकले त मान्यता पाउनु पर्यो नि त।
हजुर,
यस्तो उहाँहरूले अहिले भर्खरैको पत्रकार सम्मेलनमा यसमा म एउटा प्रश्न जोडेँ।
त्यस
उहाँहरूको पत्रकार सम्मेलनमा त्यहाँ चाहिँ कुनै पनि हालतमा त्यो प्रक्रियागत स्थगित गरिरहेको छैन। उहाँ आफै बस्नुभयो, एकछिन बस्दा बस्दै मिटिङबाट उठेर हिँड्नुभयो, कहाँ जानुभयो, टोयलेट जानुभयो, कहाँ जानुभयो होइन, मिटिङ स्थगित प्रक्रियागत भएन, त्यसलाई कसरी कानुनी रूपमा मान्न सकिन्छ भन्ने आरोप लगाउनु भयो तपाईँले। त्यसको विषयमा पनि प्रश्न पारिदिनु।
होइन, अब यो यही ढङ्गले यथार्थभन्दा बाहिर हुँदा नहुँदा मैले यो फट्याङ्गी कुरा भन्छु। ठिक छ, बहुमतको हिसाबले अब जम्मैले भन्छन् भनेदेखि त्यो आफ्नो ठाउँमा छ। हामीसँग यस्तै किसिमबाट तपाईँहरू जस्तै रेकर्ड गर्ने क्यामेराहरू लिएर बस्नुभएको अवस्था कसैको पनि भएको अवस्था भएन। तर यथार्थ के हो भन्ने कुराहरू हामी आफै पनि कल्पना गर्न सक्ने कुराहरू हुन्। मलाई एकाएक अहिले जुन किसिमको आरोप लगाइएको छ, के त्यो सम्भव छ? मैले गर्नुपर्ने, गर्न सक्ने कुराहरू छ। एउटा विषयमा प्रवेश भयो, तपाईँहरूलाई यो पटक पटक दोहोऱ्याइया छ कि 3-4 किसिमका हाम्रा बैठकका एजेन्डाहरू थिए, तर सामान्य किसिमका कोही जानकारी दिने, कोही आर्थिक सहयोग माग गरिएका, यस्तै यस्तै किसिमका जुन बैठकका एजेन्डाहरू थिए, हामी पहिला हल्का किसिमले जानकारी दिने खालका जो जो निवेदनहरू आएको थियो त्यो निवेदनहरूलाई जानकारी दिनेतर्फ गयौँ हामी। त्यसपछि आर्थिक सहयोगका कुराहरू थिए, हामी आर्थिक सहयोगतर्फ लाग्यौँ। आर्थिक सहयोगपछि हामीले भनौँ न अब यो मुख्य गरेर अनुमोदनको विषय पनि थियो र अनुमोदनपछि मुख्य छलफलका विषयहरू भनेर हामीले यो ढङ्गले हामी गएका थियौँ, होइन?
यी एजेन्डा भयो होइन मेयर साहब, यी एजेन्डा हुन्। हो, यहाँ एउटा कुरा सोध्न चाहेको मैले, उपमेयरले के भन्नुहुन्छ भने 13औं निर्णयसम्म मेयर साहबको सहमति हो, 14औंमा विवाद भएको भन्नुहुन्छ।
ठिक छ।
तपाईँले एक नम्बरमै विवाद भएको भन्नुहुन्छ कि कति नम्बर विवाद भयो तपाईँले प्रश्न पारिदिनु न।
हो,
यो सबभन्दा अन्यलको विषय यही छ। ल एक नम्बरकै निर्णयमा विवाद भएर मैले थगित गरेको भन्नुहुन्छ कि 13मा हो कि 9मा हो कि 14मा हो, ल भनिदिनुहोस्।
तपाईँहरूलाई होइन, मैले यहाँ हेर्नुहोस्, तपाईँहरूलाई एउटै कुरा मैले पढेको कुरा सुरुमा नै पनि यहाँ मेरो पहिलो यो जुन वाक्य छ सायद ख्याल गर्नु भएन जस्तो लाग्छ।
14कैमा हो कि?
मैले मिति 76/2/3 को नगर कार्यपालिकाको बैठकमा हुकुम प्रमाङ्गीको शैलीमा कर्मचारी भर्ना गर्ने जस्ता प्रस्ताव आइसकेपछि बैठक स्थगित गरेको कुरालाई विनम्रतापूर्वक नगरवासीमा जानकारी गराउँदछु भनेर त मैले यही कुराहरू राखेँ।
कतिौँ एजेन्डामा थियो त्यो कर्मचारी भर्ना गर्ने कुरा भन्ने।
एउटा जस्ता भनिसकेँ मैले, भन्नुको मतलब यो लगायत केही कुराहरू त त्यसै सुई सुई त जान्न नि त, छलफल त हुन्छन् नि। र छलफल हुनेमा पनि जुन किसिमले यो एजेन्डा प्रस्तुत हुँदाखेरिको अवस्थामा निर्णयार्थ कुराहरू आए, कुरा त यहाँनिर रह्यो नि त,
होइन, अहिले सोधेको र
अब अर्को मेयर साहब, एउटा घनश्यामजी मेरो प्रश्न के हो भने नि, गत स्थानीय तहको निर्वाचनले यो बेनी नगरपालिकालाई दिएको संरचना के हो भने तपाईँ मेयर साहब एउटा पार्टीको, उपमेयर अर्को पार्टीको, होइन, एउटा वार्ड अध्यक्ष तपाईँको पार्टीको र अरू नेकपाको छ। अब तपाईँले भने जस्तै 3 गतेको सबै अवैधानिक हो गैरकानुनी हो भने पनि तिनै एजेन्डा फेरि अर्को बैठकमा आउँदा कसरी निरूपण हुन्छ त? त्यो कुरा हाम्रो प्रश्न हो क्या।
होइन? हो।
आखिर बहुमतबाट जाने हो कि अब तपाईँको कार्यकारी अधिकार प्रयोग गरेर अरूलाई चाहिँ माइनस गरेर जान सक्नुहुन्छ अथवा तपाईँले भने अनुसारको निर्णय गराउन सक्नुहुन्छ? यो हाम्रो मुख्य प्रश्न यो छ।
अब एउटै कुरा तपाईँ सुन्नु,
अब यो संरचना त बदलिन्न, तपाईँले त खारेज गरे पनि नेकपाका सदस्य काङ्ग्रेस हुँदैनन् कहिले, होइन?
मैले
फेरि पनि झगडा हुन्छ, कहिलेसम्म झगडा लम्ब्याउनुहुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो।
बुझेँ तपाईँको भनाइसँग म पनि सहमत कुन अर्थमा हुन्छु त भनेदेखि तपाईँले जुन प्रश्न उठाउनु भएको छ, मैले निर्णय कार्यान्वयनका कुराहरू गरेका छैन। निर्णय त्यो पुनरावलोकन अथवा त्यसलाई रिभाइज गर्ने कुराहरू सहमति पछिका कुराहरू हुन सक्दैन, मैले कहिले पनि भनेको छैन। मैले बहुमतको निर्णयलाई कहिले पनि यो होइन र छैन भनेको छैन। म बारम्बार तपाईँहरूलाई दोहोऱ्याएको छु कि 3 गतेको स्थगित गरेको बैठक, यसलाई अलि ध्यानपूर्वक सुनिदिनुहोस् सबैले। म फेरि पनि विशेष अनुरोध गरेँ पत्रकार साथीहरूलाई
स्टेबाट आउँछ नि त त्यो त, त्यो दिन गएर स्टेबाट आउँछ नि।
त्यही त 13औं नम्बर 14औं नम्बरसम्म जाँदाखेरि पनि तपाईँ स्थगित कतिखेर गर्नुभयो भन्ने हाम्रो प्रश्न हो क्या।
कि सुन्नुहोस् न, तपाईँ नम्बरको कुरै नगर्नुहोस् न भने के, तपाईँ नम्बरको कुरो भन्दा पनि ल कति नम्बरमा भयो,
हो, त्यो तपाईँको
यस्तो यस्तो
नम्बर सुन्नुहोस् न,
विज्ञप्तिमा पनि त्यो हुकुम
मेयर साहब,
नम्बर पनि आउला है।
प्रहरीबाट कर्मचारी भर्ना
मेयर साहब, मेयर साहब,
तपाईँ एउटै कुरा सुन होइन, तपाईँ यो पटक पटक दोहोऱ्याइराख्नु भएको छ के, तपाईँले यो कुराहरू पटक पटक दोहोऱ्याउनु भएको छ, म पनि मेरो कुरा दोहोऱ्याउन बाध्य छु।
गर्ने कुरा भन्ने छ, त्यो 14 नम्बरमा छ, होइन? कतै कतै अर्काले भनेको कुरा चाहिँ त्यहाँ लेखाएको भन्ने हो। ल प्रश्न पारिदिनुहोस् क्या, यो पब्लिकमा भएको कन्फ्युजनै हो यो।
प्रश्न यो सुन्नुहोस् न, यो भन्दा प्रश्न के भन्ने, विज्ञप्तिले नै बोलिसक्यो, विज्ञप्तिले बोल्यो, विज्ञप्तिले बोलिसकेपछि स्थगित गरेको बैठक त हो नि त, त्यसलाई स्वीकार गर्ने कि नगर्ने? अध्यक्षले स्थगित गरेर गइसकेपछि उसैको अनुपस्थितिमा उसको अध्यक्षताको बैठक हो नि, बैठक त के अर्कोको अध्यक्षतामा गर्नु पर्यो कि
हाम्रो प्रचलन सूचना टाँस गरेर स्थगित हुन्छ कि आदेशमा हुन्छ भन्ने अर्को प्रश्न।
अब सुन्नुहोस्,
यो प्रचलन के छ यहाँ?
यो ऐनले पनि भनिएको छ, निर्देशन दिने हो, सदस्य सचिव छ, सदस्य सचिवलाई निर्देशन गर्न सक्छ यी बैठकका विषयहरूमा।
निर्देशन हो, सूचना टाँस गर्नुपर्ने भन्ने अर्को पक्षको दाबी छ क्या अघिको त, होइन?
त्यस्तो त्यहाँ कुनै कुराहरू कहीँ केही छैन।
त्यसको कुरा क्लियर हुनु पर्यो नि हामीलाई, होइन?
यो कुराहरूलाई एउटा कुरा के बुझिदिनु पर्यो भनेदेखि हो, मैले अस्ति पनि भनेको छु, तपाईँहरूको अन्तर्संवाद कार्यक्रम नै भन्न गएको पर्यो, 8 गतिको कार्यक्रममा पनि मैले भनिदिएको छु कि हामीले सहमति गर्दाखेरि जस्तो हिउँदे अधिवेशन नगरसभा गऱ्यौँ, नगरसभामा हामीले केही विधेयकहरू सभासदहरूलाई दियौँ अध्ययनको लागि। अब 5 दिनपछि हामीले बैठक बस्ने भनेर बकाइदा निर्णय गऱ्यौँ। त्यो एउटा वातावरण हो, सहमतिको अवस्था हो। अहिलेको वातावरण के थियो भन्ने कुरा बुझिदिनु पर्यो। एकाएक एउटा हट सिचुएसन त्यहाँ क्रिएट भएको कुरा त हो नि त। अनि त्यो सिचुएसनमा तत्काल त्यसलाई एउटा टुङ्गोमा पुग्न सक्ने एक्सन त्यो त्यो त्यो
5 अघि यही कुरामा हजुरले 5 दिनको टाइम दियो भने उहाँहरूले त एक अघिल्लो दिन ल्याएर थुप्रै थुपारिदिनु भयो, हामीले क्यामेरा पढ्न नसक्ने भनेर
त्यो
त्यो पहिलाको हो,
भन्नुभएको थियो।
निर्णयका कुराहरू आए
त्यो धेरै पहिला।
त्यो पहिलाको सुरुको हो त्यो।
है। अब यही कुराहरूलाई के मैले यसलाई क्लियर गर्न खोजिएको कुराहरू
भन्नाले 15 गते विशेष सार्ट सभा बोलाउनु भएको छ।
छ।
त्यो सार्ट सभा बोलाउँदा अहिले तपाईँले भनेको तगारो कुन चाहिँ हट्यो त? हाम्रो प्रश्न त्यो हो क्या फेरि।
यसो
कुन चाहिँ तगारो हटेर त बोलाउनु भयो, फेरि अहिले आज बोलाउने बैठक तगारो छ भन्नुहुन्छ।
मेयर साहब, मैले यसमा उहाँसँग जोडेँ।
अब 5 गते 5 दिनपछिको तगारो के हट्छ होला, कसरी सहमति गराउनुहुन्छ होला, हाम्रो चासो त्यो छ।
मैले उहाँको जवाफ दिन्छु है, मैले उहाँको जवाफ दिन्छु। मैले हामीलाई प्राप्त भएको ऐन नियमहरू, संविधान एकातिर छ अनि हामीले बनाएका कार्यविधि नियमावलीहरू छन्। हामी यिनै कुराहरूलाई टेकेर हामीले काम गर्ने। जहाँसम्म विशेष नगरसभा बोलाउने भनेर 1/3 सदस्यहरूले माग गर्नुभएको छ, त्यो ऐनले व्यवस्था गरिएको छ। 1/3 सदस्यले विशेष नगरसभा बोलाउने माग गरेको अवस्थामा त्यो नगरसभा 15 दिनभित्र बोलाउनु पर्छ।
यो बाध्यकारी हो, तपाईँले बोलाएको बाध्यकारी भयो।
बाध्यकारी हो, बाध्यकारी हो।
तपाईँको राय, तपाईँको चाहना रहन्छ भन्ने हामी बुझ्नुपर्छ। हो, तपाईँको चाहना अहिले पनि तगारो हटाएन, बोलाउनुहुन्न हो।
म स्पष्ट भनिदिन्छु। अब नगरसभा भन्ने कुरा त नगरसभा त स्वतः आउने कुराहरू हो। जुन चिजले यहाँ तगारो बनिराखेको छ त्यही कुरो हट्यो भनेदेखि त त्यो त अटोमेटिक नगरसभा त आजै आउँथ्यो होइन
अनि 15 गते त आजै हुन्छ होइन र बोलाएको?
है।
कहिले छ त्यो चिठी, कहिले बोलाएको छ एक तिहाई सदस्यले नगरसभाको कुरा
त्यो जम्मै तिथि मिति हेरेका छौँ, त्यो अनुसार ऐनले भने अनुसार हामीले 15 दिनभित्र भनिएको छ।
हो? ए 15 गते, 15 दिनै पुऱ्याएर 15 गते
15 दिनभित्रकोमा कति दिन हुन्छ, 12 13 दिन 14 दिन कति भएको छ त्यो पनि हेर्न सक्छौँ हामीले। र 7 दिनभित्र फेरि सभासदहरूलाई सूचना गर्ने, कम्तीमा पनि 7 दिनको ऊ दिएर सूचना गर्ने भन्ने छ। त्यसैलाई टेकेर नगरसभा बोलाइदियो।
यसमा एउटा क्वेसन है उठेर भने जस्तै हजुरले भनेको हजुर उठेर बाहिर निस्किसके पछाडि गरेका निर्णयहरू चाहिँ स्थगित भयो भने नगरसभा हुन्छ भनेर हामीले बुझ्न सकिन्छ, त्यही हो।
ठिक छ। होइन, स्थगित त्यो कुरालाई त पालना हुनु पर्यो नि त। केही कुराहरू रहे के त्यो कुराहरू पालना हुनुपर्ने कि नपर्ने, म त्यही कुराको लागि न्यायालयसम्म पुगिराखेको अवस्था हो। मेरो अध्यक्षताले मान्यता पाउने कि नपाउने, मैले स्थगित गरेको बैठक स्थगित हुने कि नहुने, मैले त खोजेको कुरा त यही त होला नि त।
अहिले माथि के सर, अहिले माथि के पनि भन्नुभयो भने 13औं नम्बरसम्मको बुँदासम्म सरले सुन्नुहोस् सर, त्यो त्यहाँसम्म सर त्यस पछाडि मैले अहिले पनि उठाएको प्रसङ्ग मैले एउटा जोडेको सर।
म जति घुमाए पनि तपाईँहरू यो नम्बरको कुरा किन पटक पटक कुरा गर्नुहुन्छ भने के मैले ठिक छ, नम्बर कतिवटा
उहाँले के भन्नुभयो भने 13सम्म सरले हो, 14मा विवाद भयो, त्यो हामीले विवादलाई थाँती राख्यौँ अथवा
होइन,
होइन सर, यस्तो यस्तो
त्यसलाई फिर्ता गऱ्यौँ भने त्यो निर्णय फिर्ता गऱ्यौँ जुन विवाद सरमा असहमति हो त्यो निर्णय नै हामी फिर्ता गऱ्यौँ भने बाटो खुल्छ भने हामी खोल्छौँ, खोल्न तयार छौँ भन्नुभयो भनेको।
तपाईँहरूले होइन के मैले एउटै कुरा अनुरोध,
आज राति भयो भने हामी तयार छौँ भन्ने अर्को पक्षको दाबी छ।
तपाईँहरूले हाम्रो भाषा पनि अलिकति सुन्ने गरिदिनुहोस् के। मेरो यही कुरामा मेरो असाध्यै उ भइराखेको छ। म बारम्बार भनेको छु यही कुरालाई 3 गतेलाई अब गनियो भने नि 1000 पटक हुन थाल्यो ठाउँ ठाउँमा भनिया कुराहरू। मैले स्थगित गरेको बैठकले मान्यता पाउने कि नपाउने यो कुराहरू क्लियर गरिदिनु पर्यो कि।
त्यसको लागि अदालतले देला
मेरो अनुपस्थितिमा भएको निर्णयलाई, मेरो अनुपस्थितिमा भएका निर्णयहरूलाई कार्यान्वयन गरिएछ, त्यो कार्यान्वयन हुने कि नहुने अहिलेसम्मको 12 गतेसम्मको लागि त त्यो गैर कानुनी निर्णयहरू कुनै
स्टे अर्डर गरेको छ नि त अदालतले त, त्यो त विचार दिन्छ।
त्यो तपाईँले जित्नु भएको छ कानुनी हिसाबले,
पनि निर्णयहरू कार्यान्वयन नगर्नु नगराउनु भनिएछ, तर कार्यान्वयन त गरिया छन् नि त।
त्यो तपाईँको जित भएको छ। त्यो
त्यो आदेशपछिका अवस्थाहरूमा नि त्यो कुराहरू त भएका छन् नि।
जसले कार्यान्वयन गर्यो त्यसले सजाय नि त भोग्ला नि त अवहेलनाको मुद्दामा, त्यो तपाईँले त होइन।
त्यो कुराहरू आफ्नो ठाउँमा छ। अब तपाईँहरू खोजिराख्नु भएको छ खालि यही यो 13, 14, 18वटा म एजेन्डा वाइज गएकै छैन के। मैले त फेरि पनि दोहोऱ्याउँछु के
अनि सर
होइन,
तपाईँहरूलाई, म एजेन्डा वाइज होइन, मैले
उहाँहरूले भनेको कुरा त्यो फिर्ता लिनु, उहाँले हामीले त्यो निर्णय फिर्ता लिन्छ भनेपछि त उनीहरू ब्यागमा
हजुरले भन्नुभयो नि सर,
त्यो निर्णयको कुरा होइन के, एउटा निर्णय एउटा प्रक्रियाको कुरा
गएन र भनेको कुरा,
mayor sir, mayor sir, mayor sir,
गर्दैछु। तपाईँहरू निर्णयकै कुरा गर्नुहुन्छ खालि। मैले राखेको कुरा गलत छ भने गलत भन्नुहोस्,
होइन,
होइन
मैले प्रक्रिया
प्रक्रियाले निकाल्ने निर्णय नै हो क्या सर, हामीले बुझेको।
हजुरले भन्नुभयो त्यो
होइन होइन
प्रक्रियाले
सबैले बुझिरहेछन् होइन सर।
पहिलो
निर्णय नै रिजल्ट निकाल्छ त निर्णय हो।
एउटै कुरा स्थगित गरेको कुराले मान्यता पाउने कि नपाउने,
यस्तो यस्तो मात्रै कुरा हो क्या म हजुरले जुन
त्यही निर्णय फिर्ता लिएर त त्यो स्थगित गरेको कुराले मान्यता प्राप्त गरेन सर भनेको।
त्यो निर्णय भनेको त्यो भित्र तमाम निर्णयहरू आउन सक्छन्।
होइन
तर
ल कुन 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 निर्णय बताइदिनुहोस् क्या त।
अहिलेसम्मको लजिक तर सर एकैछिन
त्यो एउटा एउटा निर्णयको त मैले अघि नै भनिहालेँ। जब एउटा प्रक्रियामा गइसकेपछि म यो निर्णय त्यो निर्णय भनेर किन भन्ने, पहिला त त्यो प्रक्रियालाई नै एउटा मान्यता पाउने किसिमका कुराहरू हुनु पर्यो कि मान्यता पाउँदैन भन्नु पर्यो कि मान्यता पाउँछ भने यो हो भन्ने कुराहरू त त्यो त तपाईँहरूले पनि त भन्न सक्नुहुन्छ।
मेयर सर, अहिले उहाँहरूले सबैले सोध्नु भएको एउटै मात्रै कुरा त्यही बुँदामा टेके हजुरले धेरै पटक उत्तर दिनुभयो होइन।
यो हुँदै गर्दा पनि उहाँहरूको चाहिँ
म यो बाँडिदिन्छु,
ए हुन्छ,
उहाँ
छ
दिनु न।
सबैले हजुरलाई सोधिराखेको क्वेसन के मात्रै हो भने कतिवटा मुद्दा भन्ने भन्दा त्यो दिनको पुरै क्यान्सल हो या होइन भन्ने मात्रै हो क्या उहाँहरूले जो सबैले खोजेको निचोड चाहिँ जुन त्यो दिन
एक घन्टा बाँडिदिनुहुन्छ, एक घन्टा बाँडिदिनुहुन्छ क्या?
मैले भनिदिइहालेँ हुन्छ।
भएको बैठक छ नि, त्यही त त्यो दिन भएको बैठकका सबै निर्णयहरू नै चाहिँ मा असहमति भयो, त्यो सबै क्यान्सल भएको हो कि होइन भन्ने मात्रै बुँदा हो क्या उहाँहरूले सोध्नु भएको।
सर बाँडिदिनुहोस्।
मैले
लगायतका भनेर हजुरले भन्नुभयो यहाँ होइन, लगायतका विषयवस्तुहरूमा छलफल भयो भन्ने हुँदै गर्दा त्यो दिन भएको सबै क्यान्सल हो कि केही मात्रै हो नि भनेर चाहिँ क्लियर हुन खोजेको क्या हजुरले भन्नुभयो, तर क्लियर आइदिएन क्या, कुरो खोजेको त्यति मात्रै हो क्या।
यसो हो कि होइन, क्लियर किन आएछ? क्लियर एकदम क्लियर आएछ। क्लियर कुन अर्थमा आएको छ त भनेदेखि मैले जुन प्रक्रिया र तगारोको कुरा गरिरहेको छु हो, अब त्यो तगारो खुल्यो भनेदेखि त ऊ भइहाल्यो।
त्यही दिन त्यो दिनको बैठकको सबै चाहिँ सबै क्यान्सल त हो नि, त्यो दिन भएको बैठकमा भएका निर्णयहरू
होइन,
तगारो खुलेन भनेदेखि
अदालत तपाईँ जानुहुन्छ, तगारो त्यहाँ तपाईँले क्रिएट गर्नुभएको छ, अर्कोलाई तगारो भन्नुहुन्छ, हामी कन्भिन्स नभएको कुरा त्यही छ क्या।
होइन तपाईँहरू अहिले
अदालतको निर्णय कुरेर चाहिँ बजेट लिएर आउँदाखेरि
म एकछिन
त्यसो हो
सपाट
बाहिर नगरपालिका
भने
हुन्थ्यो, किन 3 गतेको निर्णय बजेट भए पनि अवैधानिक भए पनि अदालतले
थियो
होइन, त्यसो
निर्णय दिन्छ नि त, तर बजेट ल्याउने कुरा त ल्याए हुन्थ्यो भन्ने कुरा हाम्रो हो।
हो भने तपाईँहरू अहिले किन यो कुराहरू उ गरिराख्नु भएको छ त? ल अदालत गएर रहेछ, अदालतले टुङ्गो नलगाएको अवस्था पनि छ होइन। टुङ्गो लगाएछ भने पनि अदालतले या त त्यो निर्णय कार्यान्वयन हुने हो या नहुने हो, त्योभन्दा ठुलो जटिलताको कुरा त होइन नि। म त बारम्बार त्यही कुरा दोहोऱ्याएको छु कि
त्यही त सबै पक्षबाट त्यही बुँदा मात्रै आइपुग्यो क्या
प्रक्रिया विधि सम्मत हो कि होइन। त्यो प्रक्रियाको सुरुमै ऊ भएपछि त मैले अघि नै भने यो एजेन्डा 13, 14, 15 गनेर होइन, त्यो प्रक्रियाकै कुराहरू अगाडि नै आइसक्यो भनेपछि अनि के त, त्योभन्दा के भन्नु पर्यो?
गनेर होइन, त्यो दिनको सबै क्यान्सल भन्ने कुरा आयो, त्यो दिनको सबै क्यान्सल भन्ने हजुरको कुरो
भनेपछि त्यो दिनको बैठकै अवैध छ भन्ने कुरो हो हजुरको?
स्थगित
स्थगित
गरेपछिको मैले स्थगित गरेर कतिवटासँगको मैले स्थगित
कतिवटा निर्णयहरू गरेर स्थगित भयो त?
त्यही त नि, उहाँको बोल्दै बोल्दैन कि एकजना नै
गरिसकेपछिको कुरा गर्नुहोस् के। मैले बैठक
भनेपछि सुरुमा स्थगित गरिदिनु भएको थियो।
उहाँलाई अप्ठ्यारो
हजुरले सुरुमै स्थगित
तपाईँहरूले एउटै कुरा बुझिदिनुहोस् के, बैठक स्थगित गरेर गइसकेपछिको सञ्चालन भएको
बुझ्नु नसकेको त्यो हो त, क्यामेराबाट क्यान्सल हो नि
सुरुमै स्थगित भयो कि बिचमा स्थगित, बिचमा भएको भए त्यो निर्णय
बैठकलाई अब तपाईँहरूले के भन्नुहुन्छ? मेरै अध्यक्षतामा छ, म अनुपस्थित छु, निर्णय गरेका छन्, थप निर्णयहरू भइरहेका छन्, त्यो
उहाँले त भएन अध्यक्षले
त्यही निर्णय हजुरले उहाँले कतिपय निर्णय हामी फिर्ता, उहाँले स्थगित गरे पछाडिको निर्णय फिर्ता
निर्णयहरूलाई कार्यान्वयन पनि गरिसकेका छन्।
गएर
गर्छौँ हामी भनेपछि त्यहाँभन्दा अगाडिको कुरालाई स्वामित्व ल्याइदिनुहोस् भन्ने।
हो, यही कुरा छ कि फिर्ता गर्छौँ भन्नलाई जुन किसिमको जुन एक
बटमलाई त्योलाई मान्नु पर्यो, मेयरको कुरालाई मान्नु पर्यो।
क्लियर आयो।
मिनट सुन्नुहोस् न है,
नबोलाउनु
एकछिन आफ्नो आफ्नो गफ नगरौँ।
तपाईँहरू यही कुराहरू मात्रै हो भनेदेखि कुरा जम्मै ठाउँमा सिद्धिया छ, पटक पटक दोहोरिया छ यो कुरा। मैले अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु। मैले जुन विधि प्रक्रियाको कुरा गरेको छु त्यो विधि प्रक्रिया त्यो अनुसार हुनु पर्यो। जहाँनिर मैले स्थगित गरेको छु, स्थगित भएको कुरालाई यो हाम्रो गल्ती भयो, नियमभन्दा बाहिर गइएछ, स्वीकार्नु त पर्यो नि त। र भोलि त्यो खालको गल्ती नदोहोरिने किसिमको एउटा ग्यारेन्टी अभिलेख यो त हुनुपर्ने होला नि त। यसलाई कानुनले दिया छैन, मेरो ढिपीले मैले मात्रै एकोहोरो बल गरिरहेको छु भने पक्कै पनि त्यो मेरो मूर्ख्याइ हो। मूर्ख्याइ मात्रै होइन, यस्ता कुराहरू गर्न थालियो भने जे पनि भने हुने भयो। तर म पनि त विधि प्रक्रिया नीति नियम ऐन कानुनलाई टेकेर कुरा गरिरहेको छु कि छैन, तपाईँहरूले भनिदिनुहोस् यो कुराहरू। हो, त्यही कुरालाई त्यसलाई फुकाइदिनुहोस् तपाईँहरू, त्यो गाँठो फुकाइदिनुहोस्, सबै कुराहरू सिद्धिया छ। होइन भने मेरो अनुपस्थितिमा म नभए नि बैठक चल्दो रहेछ, सबै निर्णयहरू हुँदै रहेछ, सबै कामहरू हुँदो रहेछ भने अब मैले त सोध्नु पर्यो नि, मेरो आवश्यकता त नपर्दो रहेछ।
मेयर साहब, निर्णय त्यसलाई निर्णय सच्याउँछौँ, निर्णय सच्याउन तयार रहेपछि त स्वतः त्यसलाई स्वीकार गरेको भएन र।
ऐन नियम त्यस्तो
निर्णय जुन विवादास्पद निर्णय हो त्यसलाई सच्याउनु भनेको
निर्णय सच्याउँछौँको कुरा नगर्नुहोस् के। सुरुको त्यो सच्याउने भनेको नै त्यही उसलाई गर्नु पर्यो कि। सच्याउने भनेको स्थगित भएर जुन कुराहरू अगाडि बढिया छ स्थगितको कुरालाई सच्याउनु पर्यो के पहिला। स्थगितको कुराहरू सचियो भने त सबै सचियो त, सिद्धियो।
यहीँनिर मेयर साहब यो दुई पक्ष कहाँनिर कन्फ्युज भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न नसकेको हो। उहाँहरूको चाहिँ भर्खरको भनाइ के छ त भन्दाखेरि मेयर साहबले जुन चाहिँ बैठक स्थगित गर्नुभयो, वास्तवमा त्यो बैठक स्थगित भएकै हामीलाई जानकारी भएन। न त उहाँले चाहिँ हामीलाई ल बैठक सिद्धियो म हिँडेँ भनेर निस्किनु भयो, न सूचना टाँस गर्नुभयो, कुनै पनि के अरे विधि पुर्याउनु भएन, हामीलाई जानकारी भएन। उहाँ चाहिँ बाहिर निस्किनु भएको होला, एकछिनपछि आउनुहुन्छ होला, हामी एजेन्डावाइज छलफलमा बसौँ गरौँ भनेर हामीले डिसिजन गऱ्यौँ भन्ने उहाँहरूको एउटा छ, एउटा भनाइ यो छ। अर्को चाहिँ के छ त उहाँहरूको भन्दाखेरि ठिक छ, अब आज पनि अहिले पनि हामीबाट के के गल्तीहरू भएका छन्, के के कमी कमजोरीहरू देखिएका छन्, ती कुराहरूलाई यदि मेयर साहब मान्नुहुन्छ भने त्यसलाई चाहिँ सच्याएर अघि बढेर आजै मिटिङ बोलाएर चाहिँ बजेटको एउटा चाहिँ प्रक्रियामा पुग्न उहाँ चाहनुहुन्छ भने हामी अहिले भने अहिले राति जति बेलासम्म भने पनि हामी तयार छौँ भन्ने उहाँहरूको भनाइ छ। अब यी दुईवटा भनाइमा मेयर साहबको भनाइ के हो होइन, त्यो बारे अलिकति स्पष्ट पारिदिनु।
होइन, अब मैले भनिहालेँ,
यसैमा जोडेँ मेयर साहब, बुँदा नम्बर उसमै के उल्लेख गर्नुभएको छ भने सेवा सुविधाको विषयमा बाहिर अनर्गल प्रचार भयो भन्नुभएको छ नि, सेवा सुविधाको विषयमा नि हजुरले उल्लेख गरेको त्यसलाई प्रश्न पार्नु।
ठिक छ, म त्यो कुराहरूलाई पनि म राख्छु। पहिलो कुरा भनेको मैले अघि नै पनि यो क्वेसन आयो, फेरि दोहोऱ्याउनु भयो जस्तो लाग्यो। मैले जुन ढङ्गले साथीहरूले बैठक चलिराखेको केही सूचना दिनु भएन, उठेर हिँड्नुभयो, के म पागल भएको छु? त्यत्रो बैठक स्थगित गरेर त्यो ढङ्गले बिना सूचना जाने भनेको कुरा तपाईँहरू आफूले कल्पना गर्नुहोस्। भन्न पाएँ भनेर जे पनि भन्ने हो भने त्यो आफ्नो ठाउँमा छ। मैले आज यत्रो लामो अडान लिएर बस्नु पर्नाको कारण के हो? तपाईँहरूले यही विषयको गाम्भीर्यतालाई पनि त तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुराहरू हुन्छ नि त। यो न्यायालयसम्म पुग्नुको कारण के त भनेदेखि मूलभूत कुरा भनेको नै मैले ल है आजको यो सिचुएसनमा हामीले यो विषयलाई अलि राम्रोसँग छलफल गर्ने कुराहरू भएन, एकाएक प्रस्ताव आयो, यो प्रस्तावलाई कसरी निर्णय गर्ने भन्ने किसिमको एउटा वातावरण पनि नबनिकन अघि नै मैले यो विज्ञप्तिमा नै सुरुमा नै त्यो उल्लेख गरिसकेको छु। त्यो हुकुमी शैलीमा त्यो पढिसकेपछि अनि ल है यो कुरा हुन सक्दैन, यसलाई हामीले यही ढङ्गले निर्णय गर्न सक्दिनँ, मैले भनेको हो। सक्दिनँ भनिसकेपछि कसरी भनेर एउटा छलफलको कुराहरू आउनुपर्छ। उहाँहरू एकाएक यी ऐनको किताब पनि हल्लाउँदै बहुमतले निर्णय गर्न सक्छ, ल यो दुईटाको नाम निर्णय गरियो, लेख, आदेश त्यही हो, लेख भनिसकेपछि मैले भनेको त्यही हो, यो निर्णय मेरो अध्यक्षतामा हुन सक्दैन, मैले त्यो अहिले त्यो निर्णय गर्ने अवस्था मेरो उसबाट हुन सक्दैन। यो निर्णय गर्नको लागि तपाईहरुलाई निर्णय नै गर्नुपर्छ भने तपाईहरुले गर्नुहोस्, तर अहिले मेरो सहमति छैन। यही कुराहरू सहमति छैन भन्ने कुरामा र ल अब म बैठक स्थगित गरेँ, म जान्छु भनेपछि जान पाइँदैन, निर्णय अहिले नै गर्नुपर्छ। मैले जस्ताको तस्तै बोलेको छु, मलाई त्यो फट्याइ कुरा गर्न आउँदैन। निर्णय अहिले नै गर्नुपर्छ, तपाईँ जान पाउनुहुन्न भनिएको कुरा यही हो। त्यसो भए चाहिँ अस्ति पनि कुरा आयो नि, पत्रिका हेरेर बस्ने के बाजी राख्ने, जान पाइन्न भनेपछि के गर्ने त? कि मोबाइल चलाएर बस्ने, कि उनीहरू बोलेको सुन्ने, कि पत्रिकै हेर्ने हो गरे? यो कुराको स्पष्टीकरण पनि मैले अस्ति पनि दिइसकेको छु। यो हो यथार्थ। त्यसैले म बिना हिसाबमा उ गरेको गएको कुराहरू होइन। एक नम्बर कुरो तपाईँले भन्नुभएको अथवा साथीहरूले जे कुरो ल्याएको छ त्यसरी म हिँड्या होइन हो।
उहाँहरूबाट आएको कुरो मैले भने।
अब सूचना टाँस्ने भन्नेसम्मको कुराहरू छ, त्यो सूचना टाँस्नुपर्ने के छ त्यो कुराहरू मैले एउटा सहमतिमा बैठक स्थगित गर्दाखेरि के गरियो भन्ने कुरा पनि उदाहरण दिइसकेको छु। यो सहमतिको भन्दा पनि अध्यक्षले प्रयोग गर्ने तत्कालीन परिस्थितिलाई सम्हाल्नको लागि अलिकति तात्तातो बहस भइराखेको बेलामा अलिकति समय रह्यो भने त्यसपछि फेरि कुलिङ पिरियडमा सबैले सोच्ने, विचार गर्ने र के हो त अब यसका विकल्पहरू के हुन सक्छ भनेर त्यसको निकास निकाल्नको लागि त्यो स्थगित गरिया हो, अन्य कुराले त स्थगित होइन नि त।
म चाहिँ अलिक ढिलो आउँछु, नभए पनि अलिक ढिलो आउँछु।
र जहाँसम्म अर्को के कुरा भन्नुभएको थियो, मैले दोस्रो कुरा थियो नि है,
सेवा सुविधा हो।
सेवा सुविधा, सेवा सुविधा।
सेवा सुविधा
नआउने।
सेवा सुविधा तपाईँको भयो, तपाईँको नै
मेरो त्यो जस्तै अब चाहिँ निकासका लागि भनौँ, अब आजै चाहिँ अब उहाँहरूबाट भएका कमी कमजोरीहरू गल्तीहरू यी हुन् भनेर हजुरले इङ्गित गरिदिनु भयो र उहाँले चित्त बुझ्यो भने आज
बोलाएको खण्डमा हामी
मैले भनिहालेँ नि, यो बारम्बार भनिएको छ।
हजुरले जति बेला बोलाउनुहुन्छ उति बेला बस्नु तयार।
हिजो पार्टीका दुईटा प्रमुखहरूलाई ल तपाईँहरूले निकास निकाल्नुहोस् भन्ने कुरामा पनि हाम्रो पार्टी सभापतिले स्पष्ट रूपमा भन्नुभएको थियो नेकपाको अध्यक्षज्यूलाई कि अब यो निकास निकाल्ने भनेको गाँठो यहीँनिर पर्यो, हामी स्थगितको ठाउँमा त्यहाँ पुगेर यसलाई निर्णयहरू त फेरि पनि हामी उ गर्न सक्छौँ, त्यो निर्णयहरू दोहोरिँदैनन्, त्यसलाई समझदारीपूर्वक त्यो निर्णयमै फर्केर हेरिँदैन भन्ने त होइन नि।
धेरै खिच्छु।
समझदारी भइसकेपछि त त्यही किसिमले सबै कुराहरू हुन्छन् नि। हो यस्तै के छ खै यसो होइन। अनि अब समझदारीको कुरो भइसकेको अवस्थामा त असम्भव के छ र? होला सबै विधि प्रक्रिया यो कतिपय कुराहरू नहोला, तर टेबुल गर्ने विषयमा यो विषयलाई मबाट अड्किने भन्ने कुरो त होइन नि। यो त कुनै पनि बेला हुन्छ। हामीलाई 25 गतेसम्म हामीले नीति, कार्यक्रम, बजेट, योजनाहरू पास गर्ने समय त 25 गतेसम्म छ नि त। आज त टेबुल गर्ने कुरा हो न हो, अरू त केही होइन। टेबुल गरेपछि त्यो नीति, कार्यक्रम, बजेटमा एउटा दफावार छलफलका कुराहरू होला, समय अवधि राखिएको कुराहरू हो, सभासदहरूले छलफल गर्ने विषयहरू हुन्, त्यहाँ संशोधन गर्नु परे संशोधन गर्ने विषयहरू हुन्, थपघट गर्नु परे केही कुराहरू छुटेको भए ती कुराहरू समावेश गर्ने कुराहरू हुन्।
हजुर सर।
कि आज 10 गते त्यो समावेश अथवा यो प्रस्ताव नआउँदैमा हाम्रो केही पनि हुँदैन भन्ने कुराहरू जुन ढङ्गले आइराखेको छ त्यो होइन। हो, एउटा समय सीमा त जम्मै ठाउँमा राखिन्छ, राखिया थियो। यो सीमाभित्र जानु गर्नु हाम्रो कर्तव्य हो, तर यो एउटा समय परिस्थितिले बाध्यताले यो वातावरण सिर्जना भयो भन्ने कुरा आइसकेपछि त्यही एउटा गाँठो,
यहाँ
तपाईँहरू निर्णयतर्फ नजानुहोस्, गाँठो भनेको स्थगित गरेको
3 गतेको अब म यही सोध्छु सरलाई, 3 गतेको बैठकमा तपाईँले अध्यक्षता गरेर रुलिङ गरिराख्नु भएको छ, तपाईँले थगित भयो भनिराख्नु भएको छ, तर तपाईँ जान पाउनुहुन्न भनेर अर्काले रुलिङ गरिदियो तपाईँलाई, यहाँ कसको दोष छ भन्ने कुरा भयो क्या।
छ
अनि तपाईँ पत्रिका पढेर बस्नुभयो, तपाईँ रुलिङ गरेर निक्लने यही हैसियत खोज्नु भएको हो कि यो प्रश्न पार्नु पर्यो होइन?
होइन, सुन्नुहोस् न, औ सुन्नुहोस्, म यहाँ होइन ल म तपाईँको जवाफ पनि दिन्छु, म जहाँ सुन्नुहोस् न, ठिक छ,
तपाईँले थगित गरेर हिँडेको भए त्यो हुन्थ्यो होला। तपाईँ पत्रिका पढेर तपाईँमाथि लागेको आरोप अर्को पक्षले पत्रिकाबाट उहाँ त बैठकै बस्नु भएको थियो भन्ने चाहिँ खालको उहाँको छ क्या।
तपाईँहरूले सोधेकै कुरा म गर्दैछु के, तपाईँहरूले सोधेको कुराको म जवाफ दिँदैछु। जान पाइन्न, बस्नुपर्छ भनेपछि म बसेँ, केही निकास निस्कन्छ कि त्यसो हो भने ल निकास त निकाल्नु पर्यो नि त, त्यही विषयमा हुन सक्दैन, मेरो अध्यक्षतामा त्यो निर्णय हुन सक्दैन, ल अरू हो भनेदेखि गर्नु, छलफल गर्नुहोस्, गर्छौँ, निर्णय अहिले निकाल्नुपर्छ भनेपछि त हुँदैन भन्ने मैले त्यो गर्छु भन्ने सम्मको कुरा भयो, तर मलाई जान पाइन्न भन्ने यो निर्णय अहिले गर्नुपर्छ भनेर कसरी भनेर उनीहरूले कुरा नल्याउने अनि आफै एकाएक निस्कने, एकाएक निस्केपछि केही सीमित कार्यपालिकाका सदस्यहरू कर्मचारीहरू थिए, मैले अघि नै घोषणा गरिसकेका छु आजको बैठक स्थगित गरेँ भनेर। त्यसैले ल फेरि ती साथीहरू बाहिर गएको होइन, बाहिर बरन्डामा आएर एउटा आफ्नो आफ्नो किसिमको छलफल थियो होला, के थियो होला, त्यो ढङ्गले उहाँहरू गरिराख्नु भयो। मैले त अघि नै बैठक स्थगित गरेँ, म गएँ भने म गएँ।
सेवा सुविधाको विषयमा लामो भयो एउटा कुरा, सेवा सुविधाको विषयमा भनिदिनु हजुर, सुरुमै कोडिङ गर्नुभएको छ त्यो कुरा सामूहिक सञ्जालमा आइरहेको छ।
हो, अब एउटा होइन, यही कुरालाई अब मैले पुस्ताइ गर्न नसकेको हो कि पुस्ताइ बुझेर बुझ पचाएर यो कुराहरू दोहोरिराखेको छ त मैले भन्नु पर्यो।
हामी भन।
अब सुन्नुहोस् है, म सेवा सुविधाको कुरा गर्दैछु।
शुभ सङ्केत हो।
हो, यो सेवा सुविधाको कुरा धेरै कुराहरू आए। यसले एकातिर पेन्सन खाएछ, यतातिर के अरे सुविधा छोडे भनिएको छ भन्ने कुराहरू पनि आएछ। साँच्चै भन्ने हो भने यो जनप्रतिनिधिले पाउने जुन पारिश्रमिकको कुरा छ, यो के हुन्छ कसो हुन्छ भन्ने कुराहरू पछि आएर प्रदेश सरकारले बनाएको हो यो नीति नियमहरू। एउटा उदाहरणको लागि म जनप्रतिनिधिमा निर्वाचित भएपछि, म नगर प्रमुखमा निर्वाचित भएपछि म एउटा ब्याङ्कको बोर्ड डाइरेक्टर त थिएँ नि त। त्यति बेलासम्म केही नियम ल्याएन। निर्वाचित भएपछि राष्ट्र ब्याङ्कले नगर प्रमुखहरू अथवा जनप्रतिनिधिका पदाधिकारीहरू यो उसमा कुनै पनि पदमा बस्न नपाउने भनेर नीति ल्याइदियो, स्वीकार्नु पर्यो, राजीनामा दिइयो। पछि दिइएको, हामी निर्वाचित भएको पनि केही समयपछि हामीले राजीनामा दियौँ। ठिक त्यस्तै किसिमबाट सेवा सुविधाको कुराहरूमा त्यो तोक्यो, कसले कति पाउने भन्ने कुराहरू तोकिएको अवस्था छ। मैले मेरो सेवा सुविधाको बारेमा तपाईँहरूसँग पनि त्यो कागजहरू होला, घोषणापत्र भनौँ, जनताको अगाडि गरिएका कबुलहरूमा मैले कुनै पनि सेवा सुविधा लिने छैन भनेर मैले त्यति बेला बोलेको छु। र त्यही अनुसार मैले 20,000 अहिले मासिक म निवृत्ति भरण पाउँछु। मैले यतातिर बुझ्ने हो भने 35,000 मैले निवृत्ति भरण पाउँछु। म पैसा नै खाने नियत हो भनेदेखि मैले किन 35,000 माया मार्छु, म किन 20,000 बुझ्छु? मैले 35,000 लिन्थेँ नि त। मैले हिजो पनि बोलिएको छु, बोलेको कुरा मैले पालना गर्ने। जहाँसम्म भत्ताहरू बुझेको कुराहरू छ, भत्ताहरू बुझेको सवालमा पनि प्रश्न कुरा के हो भनेदेखि हामी कहिलेकाहीँ कार्यक्रमहरूमा बोलाइएको हुन्छ, बाहिर हामी जिल्ला बाहिर जाँदाखेरिको अवस्थामा हामीलाई टिएडिए फर्म भर्ने व्यवस्था छ। कतिपयमा आयोजकले नै खाने बस्ने सबै सुविधा दिया हुन्छ, कतिपय ठाउँहरूमा भत्ता पनि दिया हुन्छ। हामीले त्यो बुझेको अवस्थामा हामी यहाँ टिएडिए फर्म भर्ने यताउता गर्दैनौँ। सबै आफूले खर्च गर्ने अवस्थामा हामीले अब लजिङ फुडिङ यो सबै कुराहरू गर्दाखेरि यहाँसम्म कि अब त्यहाँ भएका खर्चहरू, चाहे त्यो लजिङ होस् चाहे त्यो फुडिङ होस्, यहाँसम्म कि चालकको खर्च शुद्ध जोसँग गइन्छ, मैले लाँदाखेरि मैले खर्च बेहोरिराखेको छु सबै कुराहरूको, अब लजिङ होस् फुडिङ होस्। र यो बापतको जुन भत्ता आउँछ, मेरो त पकेटबाट पैसा त गएछ नि, तर मैले त्यो आएको त्यो टिएडिए फर्म भरेको जुन भत्ता छ त्यो भत्ता मैले अझसम्म एक पैसा बुझिया छैन। यो सबै मैले गरिमा विकास ब्याङ्कमा आज मैले यही तपाईँहरूसँग भेट हुन्छ भनेर मेरो सुरुदेखिको आज यो पत्रकार सम्मेलन प्रेस मिट तपाईँहरूसँग गर्ने मौका भएको हुनाले मेरो यो स्टेटमेन्ट मैले गरेको अहिलेसम्मको हिसाब कति रहेछ भने म आफैलाई पनि थाहा थिएन त्यो कति, त्यो क्लियर छैन। जे होस् 3,22,198 यस्तै कति छ, यो आजसम्मको छ। तर मैले यसबाट एक पैसा मैले त्यहाँबाट झिकिया छु, के गरेका छु, यो कुरा पनि तपाईँहरू ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ। यो कलेक्सन किन गरिस् त भन्नुहोला। यो कलेक्सन यसरी जम्मा भएपछि यो रकमले भोलि कहीँ न कहीँ आवश्यकता पर्दाखेरि खर्च गर्ने उद्देश्य हो त्यो। त्यो मैले कुनै मेसो पर्ला र मैले झिकौँला भन्ने कुराहरू होइन। झिक्ने भए त 2 वर्षसम्म मलाई पैसाको आवश्यकता थियो होला, कुनै न कुनै दिनमा 10,000 20,000 1 लाख भयो भने त चेक काट्थेँ नि। तर मैले एक पैसा तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले चेक काटेको छु कि छैन। योबाट मैले आफूलाई।